हेलो साथीहरू, नमस्ते। हामी चाहिँ आज घुम्न आएको सबैजना साथीहरूलाई 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। हाम्रो दिदीबहिनीहरू है सबैजना। हामी चाहिँ कर्णाली आइसकेको छ। ल हेर्नु हो, ए ठ्याक्क पुल घुमेर ठ्याक्क यो चौकीभन्दा अगाडि आइसकेपछि ठ्याक्क मोडेर दाहिने साइडमा पितमारी जाने बाटोमा चाहिँ मजासँग यहाँनिर चाहिँ यसरी फलफुलहरू चाहिँ रहेछ कि। आज चाहिँ देखेको मैले चाहिँ, पहिले चाहिँ थिए कि थिएन थाहा भएन। अहिले चाहिँ यस्तो मजासँग मिलाएर फलफुलहरू चाहिँ राख्नु भएको रहेछ यस्तो मजासँग। हेलो, ह्याप्पी न्यु इयर। अनि यस्तो मजासँग बनाएर राख्नु भएको रहेछ। यहाँको फेमस मिठाई भनेको चाहिँ यो गोट्टा मिठाई हो है। ल, सबभन्दा चिसापानीको फेमस मिठाई भनेको चाहिँ यो गोट्टा मिठाई हो। हेर्नु, यो चाहिँ चिनीबाट बनाउँछ, बनाउन चाहिँ होइन, मिश्री पनि रहेछ। अनि यस्तो छ ल, मजाको राख्नु भएको रहेछ। हजुर, हाम्रो केलाका स्याउ कस्तो केलाको भनेको? केरा भन्नु न, केरा केलाको भन्नु न। ए अनि यो मिठाई ए ल यसरी पाउन सक्नुहुन्छ, यहाँनिर आएर लिन पनि सक्नुहुन्छ हजुरहरूले। अनि हामी चाहिँ अब यो पितमारी जान लागेको खासमा यो पिकनिक खानालाई। यो माथितिर जाने बाटो यो चाहिँ अलिकति पिच, अलिकति अफरोड जस्तो, ग्राभेल जस्तो छ यो बाटो। तर म चाहिँ जान त धेरै वर्ष पहिले गएको, अनि आज चाहिँ फेरि जाँदैछु त्यो पितमारी भन्ने ठाउँमा। त्यहाँनिर जाँदाखेरि कस्तो छ के छ मैले चाहिँ मेरो सबै राख्छु मेरो भिडियोमा। सबै बाटो चाहिँ यसरी यो यसरी झरेर जानुपर्ने है, सामान बोकेर तल जानुपर्ने। कोही माथि नै हुनुहुन्छ चाहिँ गाह्रो छ। ए बिचारी हौ गाह्रो छ, बिचारी हौ गाह्रो छ गाह्रो छ भन्दै खाए सजिलो हुन्थ्यो होइन। यस्तो मजाको हेर्नु नदी क्या खतरा देख्छ भाइ। यस्तो छ भने यो खास पितमारी पितमारी भन्थ्यो, यो माथि छ होइन बाटो चाहिँ। त्यसपछि हेर्नु त्यो माथिको घरबाट आएको हामीलाई यहाँ आउन आधी घन्टाभन्दा धेरै लाग्यो। बाटो त तल माथि तल माथि भएको भएर। अनि यहाँनिर चाहिँ यो ढुङ्गै ढुङ्गा ढुङ्गा छ है, यस्तो राम्रो छ यहाँ चाहिँ। यस्तो छ हेर्नु मजासँग। यतातिर पनि त्यही ढुङ्गा हो, त्यहाँनिर गएर अलिक पर गएर फोटो खिच्न पनि मिल्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यता चाहिँ म गएन होइन। ए अझै हाम्रो साथीहरू हिँड्दैछ। यहाँनिर एउटा होटल पनि रहेछ सानो सानो, सायद यहाँ पनि अब अलिअलि खानेपिने पाउँछ जस्तो छ। हजुर हजुर हजुर,
त्यहाँ बस्ने मान्छेले ऊ कोठाको टोयलेट सबैले त्यहाँ आउने, त्यहाँ दिसा पिसाब नगर्ने अनि बस्ने घर त्यही छ।
ठिक हो त्यो। ए
अनि केटाकेटीहरू आइमाईहरू तल नजिकमा नजानु होला, पानीको नजिक, त्यहाँ खसेपछि मान्छे डुबिहाल्छन् कि।
ए किन हो त, के हुन्छ? ए होइन, नुहाउने टोली त कोही छैन त्यहाँ, नुहाउने टोली।
पानीको धारा यहाँनिर छ, हेर्नु यो पिपल रुख छ नि, यताबाट जाने, त्यहाँबाट यस्तो जाने, यहाँनिर।
हजुर, अब पानी लिन अझ त्यहाँ जानुपर्ने हामी।
यहाँ बस्नुपर्ने ठिक छ, तपाईँलाई घाम हुन्छ त्यहीँ बस्नु, बरु पानी बोक्छन् नि त एक घन्टा।
अँ ए
पर दिसा पिसाब कति होइन है, यहाँ त्यस्तो लाग्छ।
अनि त्यहाँ लेखेको पनि छ त, दिसा पिसाब नगर्ने फोहोर नगर्ने भनेर। ल हेर्नु यस्तो छ, यति दामी छ होइन, एसिन छ हेर्ने। अनि हामी चाहिँ त्यो घरमा गएर खाने हो पिकनिक चाहिँ। पहिलो फर्स्ट टाइम आएर होला त्यो घर चाहिँ पायो हामीले चाहिँ। धारा रहेछ यता पारी रहेछ धारा चाहिँ, फेरि धारामा पानी लिन जानु गाह्रो। त्यसपछि गएर यहाँ खोलामा जानु हुँदैन, त्यहाँ खस्यो भने चाहिँ मर्छ भनेर भनिराख्नु भएको छ। ल हामीले चाहिँ खसी उतै काटेर यहाँ लिएर टुक्राउन मात्रै आएको। यो खसी चाहिँ 16,500को भन्नुभएको छ। अनि यो चाहिँ नेट मासु चाहिँ 17 किलो बस्यो भन्नुभएको छ। यता खसीको मासु काट्ने आलु कम्पनीका दिदीबहिनीहरू यता।
म आलुवाली भन्ने हो के, म रोस्टवाली भन्ने होइन।
ए रोस्टवाली कति किलोको रोस्ट हो हाम्रो? ए 12 केजीको रोस्ट हो। भात पकाउने भान्सेवालीहरू यता। खाने जति यता आउनु होला, हाजिर हुनु होला। बल्ल अन्त यता मासु, खसीको मासु काट्ने टोली,
यो खाने कसमल खाने हो के?
खसीको मासु पोलेर खाने सल्लाह हुँदैछ यतातिर चाहिँ।
त्यहाँ झिरो होला, त्यहाँ दिन्छ नि।
के कस्तो यो मटर पनि हाल्ने हो। यता चाहिँ शाकाहारी खाना पकाउँदै हाम्रो दिदी। ए बिचरा गाह्रो छ शाकाहारी भान्सालाई, गाह्रो छ गाह्रो। अहिले खाने हो त्यो सिँगे, उहिले बोक्ने हो। सिँगे खाने मान्छेको अनुहार। भुजा भुटुवा खाँदै हो, तर यसमा भुजा चाहिँ छैन। यी हेर्नु कडाइमा अचार मोल्दै हल्लाखल्ल गर्दै खाँदै हेर्नु गाह्रो छ, बिजोग छ। कडाइमा अचार मोल्दै, आलुको अचार मोल्दै। यता हेर्नु भान्से मान्छे झन् यता खतरा। हामी चाहिँ तल झरेको होइन, यो तल झरेर ट्याक्क खोलाको माथि ल यो पारी यसरी माथि चढेर फोटो खिच्न सकियो। यतातिर आएर नुहाउन आएको टोलीहरू चाहिँ, त्यसपछि गएर यतातिर यस्तो ढुङ्गाहरू मात्रै छ क्या यतातिर चाहिँ होइन। ल हेर्नु त यो नुहाउने ठाउँ त यस्तो छ त, यहाँ त नुहाउने भनेर आएको, यहाँ त यस्तो पो छ त। यो ल हेर्नु हाम्रो दिदीबहिनीको रमाइलो होइन, तल खोलामा झरेर कसरी उफ्रिनु भएको छ। ओए दिदी ल हेर त, ल हेर त, ए बुढी माउ। उता हेर्नु त्यो तिनजना। पहिरोमा खेलेको हो टोलीहरू पौडी। जल परीहरू त खतरा छ नि त भाइ। हामी चाहिँ पिकनिक खाएर पनि फर्किसकेको, तर ढिलो भइसक्यो, त्यही भएर अहिले चाहिँ हामीले यहाँ मान्छे धेरै देख्न सक्दैनौँ। तर पनि हेर्नु यत्तिको छ है मान्छेहरू चाहिँ हेर्नु। ल आजको हाम्रो चाहिँ सबै पिकनिक खाएर पनि फर्किसकेको, टाइम पनि सक्दा भइसकेको। धन्यवाद सबैजनालाई।